दर्शकवृन्द नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। म भुवन कुँवर। आज हजुरहरूलाई भैँसीलाई दाना खुवाउने तरिका देखाउन गइरहेको छु र दाना सबैजनाले खुवाउँछन्, तर सही तरिकाले दाना कसरी खुवाउने र भैँसीको दुध कसरी बढाउने, कम्तीमा पनि आधीदेखि 1 लिटर 10 लिटर दुध दिने भैँसीले आधीदेखि 1 लिटर दुध कसरी बढाउन सकिन्छ भन्ने कुरा आजको भिडियोमा देखाउन गइरहेको छु। धेरै ढिलो नगरी अब भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। दर्शकवृन्द, म आज चाहिँ दुईवटा भैँसीलाई दाना खुवाउन गइरहेको छु। पहिला चाहिँ यति जति चाहिँ मैले दाना लिन्छु, दुईवटा भैँसीको लागि यति दाना लिन्छु, यति चाहिँ बरन यति हाल्छु, देख्न सक्नुहुन्छ। यति बरन हालेर अनि चापट चाहिँ त्यति परातमा भए जति चापट, त्यति चापट चाहिँ यति चाहिँ चापट लिन्छु र यतिले चाहिँ आज म दुईवटा भैँसीलाई खुवाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, सबभन्दा सुरुमा चाहिँ सबै भैँसीलाई मैले पहिला दाना पानी मात्रै दिन्छु। दाना पानी दिएपछि बल्ल त्यसपछि अर्को दाना दिनुपर्छ, एक एक बाल्टी दिन्छु। त्यसपछि चाहिँ भुसाहरू दिने हो, देख्न सक्नुहुन्छ। यति त हालिदिन्छु दाना। ल, अनि पाडालाई पनि हल्का दाना दिन्छु। त्यो चाहिँ पाडालाई देख्न सक्नुहुन्छ, चाहिँ पाडालाई दिन्छु मैले। भैँसीले खाएर भ्याइसक्यो क्या, चाहिँ आधी बाल्टी थपिदिनुपर्छ। सुरुमा दाना, अर्को भैँसीलाई भैँसीलाई हल्का भ्याइयो क्या। यसलाई आधी आधी बाल्टी हालिदिनुपर्छ पानी। त्यो भैँसीलाई भयो। अब चाहिँ म दाना बनाउँछु। त्यो पानी माथि दिएको चाहिँ दाना बनाउने। दाना बनाउनको लागि भुस्सा,
जोडले बोल्न।
दाना बनाउनलाई सुरुमा भुस्सा हाल्छु। देख्न सक्नुहुन्छ दर्शकबिन, भुस्सा हालौँ पहिला। भुस्सामा माथिबाट
भुसामा के हुन्छ, यसको प्रोफिटको बारेमा बताइदिनु न।
भैँसीको लागि यो खाने भने पेट मजाले भरिन्छ भैँसीको। पराल छुट्टै दिइराख्नु पर्दैन, धेरै पराल दिनु पर्दैन। हामीले चाहिँ धेरै पराल दिँदैनौँ। पराल नपुऱ्याउनको लागि हामीले चाहिँ भुस्सा दिन्छौँ। दिन बिहान साँझ भुस्सा दिएपछि परालको काम गर्छ। अनि घाँस दिने दानामा चाहिँ, अनि दाना दिएपछि भैँसी मजाले अघाउँछ। पानी हालिदिने, पानी हालिदिने अनि चापट चाहिँ अलिकति हालिदिने। ए भुस्सा पुग्दैन कि यसलाई, भुस्सा हालिदिने, चापट पनि हल्का बरन हालिदिन्छु। अनि यसलाई चाहिँ मोल्ने, पानी हाल्नुपर्छ अलिकति। यति हालेर मोलिदिने।
मजाले मोलिदिने तलदेखि माथिसम्म, देख्न सक्नुहुन्छ। यसरी दिएपछि यसको सबै तत्त्वहरू पुग्छ। पराल चाहिँ कमी हुनको कारणले हामी चाहिँ यो भुसा दिएर परालको त्यो चाहिँ हामीले पुरा गर्छौँ भैँसीको लागि। परालबाट पनि पैसा बच्छ। देख्न सक्नुहुन्छ, त्यो मजाले मोलिदिने, मजाले मोलेर भैँसीलाई दिने। अब पानी नै खाएर हिँड्छ। अब अर्को भैँसीलाई पनि ए सरी पोखियो अलिकति, म चाहिँ यो हालिदिने। यो भैँसी अलिकति कम भएको थियो क्या। यसरी चाहिँ दाना दिनुपर्छ दर्शक पनि देख्न सक्नुहुन्छ। यसरी दिनुभयो भने चाहिँ पक्कै पनि आधीदेखि 1 लिटर दुध चाहिँ बढ्छ। बिहान साँझ दिनुपर्छ, त्यो चाहिँ मजाले अगाउँछ। त्यसपछि पराल पनि धेरै खाँदैन, परालबाट पनि पैसा बच्छ, घाँसले नै काम चल्छ। हामी चाहिँ घाँसले पनि धेरै घाँसै दिन्छौँ, पराल चाहिँ दिँदैनौँ, पानी परेको बेला मात्रै हो, घाँस काट्न सकेन भने। यसरी चाहिँ परालको पैसा बचाउने तरिका देख्न सक्नुहुन्छ। यो चाहिँ 3जनाको लागि, यो पाडापाडीलाई र भैँसीलाई, त्यो अलिकति बढी भुसा हाल्यो यसमा, पाडापाडीलाई हालौँ अलिकति। यसलाई यति भएपछि अगाउँछ यो। अनि यो भैँसीलाई हालिदिने, त्यसपछि काम भइन्छ। दर्शकबिन, दाना खुवाएर भ्याइसकेको छ, देख्न सक्नुहुन्छ। यही तरिकाले दाना पानी दिनु होला भैँसीलाई। यसरी दिनुभयो भने भैँसी पनि मोटाउँछ, मजाले अगाउँछ अनि दुध पनि बढाउँछ। घरमा पराल छैन भने पराल पनि अब त्यो जोगाड गर्न सक्नु भएन भने यसरी दिनुभयो भने पराल पनि जोगिन्छ अनि धेरै कम लगानीमा धेरै आम्दानी गर्न सक्नुहुन्छ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिनु होला।